Hello, good morning everyone. आज म फार्ममा स्प्रे गर्नु गइरहेको छु। भिडियो हेर्नुहोस्। मजाले गर्नुपर्छ स्प्रे। गरौँ त छैन र पनि गर्नुपर्छ।
के भाइ बिहान।
आज स्प्रे गरिसकेँ। साउनहरू सबै जाति भइसकेको छ र पनि मैले अलिक गरम भएछ र स्प्रे गरिदिएको। ले फाल्टो किराहरू नि आउँछन्, हुन्छ यिनीहरूलाई के हुँदैन स्प्रेले, किराहरू चाहिँ गन्धले भाग्छ, त्यो राम्रो हुन्छ। आज दुईवटा मरेको थियो, एसिडिटी भएछ, त्यसको दबाई मैले हिजो बेलुकादेखिको चलाउनु लागेको छु, त्यो पनि मर्नु रोकिन्छ। यस्तो बिमार लाग्यो भने चाहिँ पोस्टमर्टम गरेर देखाइहाल्नुपर्छ, दबाई गऱ्यो भने जाति भइहाल्छ। आज कति अब चल्ला आज 17 दिनको भयो, बढ्दैछ, बढ्नु त राम्रै छ ग्रोथमा। अलिक आज चाहिँ बढी घाम लागेर गरम बेसी भएछ र चाहिँ स्प्रे गरिदिएको शीतल होस् भनेर यतातिर गएर बसिरहेछ चल्लाहरू। गरम भयो टक्कै टपिसक्यो। राम यो पनि पुरै झार्देऊ न तलसम्म, त्यो गरम छ। यता पनि बाङबुङ झार्नु लागेको छु, पल्लो छेउ यो छुन बाङबुङ झार्नु लागेको छु, अझै उतै झार्नु इग्राइसम्म भनेपछि तल लिपेसम्म नि पुरा गरम छ। गर्मी चाहिँ आज बिहानदेखि घाम लागेर होला पुरा गरम छ। बेसी गरम भयो भने चारो खाँदैन यिनीहरूले। आज फेरि एक पोस जग्गा बढाएको छु म त्यहाँ, अलिकति अब जग्गा चाहिँ अलिक दिउँसो घाम लाग्दा अलिक गरम हुन्छ भनेर चाहिँ आज यहाँ नयाँ जग्गा यो पोस्टदेखिको उता बढाएको छ, बकेट भएकोसम्म। यो चाहिँ अब यहाँदेखिको यहाँसम्म बढाइदिएको नयाँ। अब यो नयाँ जग्गामा आएर खेलिरहेको छ। अब आज स्प्रे पनि गरेँ, रामले भुस चलाउँछ। भुस चलाएको त अस्ति तपाईँहरूलाई देखाइहालेँ, देखाउनु पर्दैन स्प्रे गरेको। स्प्रे चाहिँ गर्नु अल्छी नगर्नुहोस् गाइस, बेसी गरम भयो भने दिउँसो गर्दा आराम मिल्छ, शीतल हुन्छ, बिमारहरू आउने चान्स कम्ती हुन्छ। यति नै गाइस आजलाई, बाई बाई।